साथीहरू, बल्ल कुटाइ खानुपर्ने, पहिल्यै कुटाइ खानुपर्ने मान्छेले यतिखेर जिल्ला अदालतकै अगाडि दह्रो धुलाइ परेछ नि त यो दिनेश त्रिपाठीलाई। हेर्नुहोस् त, दिनेश त्रिपाठीलाई रवि लामिछानेको बारेमा वकालत गर्ने यो को हो? यो यसले रवि लामिछानेले मन्त्री पनि बन्न पाउँदैन, कुनै पनि सांसद बन्न पाउँदैन, हामी यस्तो यस्तो गर्न सक्छौँ भनेर चाहिँ दुनियाँ धम्की तरास दिएर चाहिँ रवि लामिछानेको बारेमा बोलेको थियो। दह्रो पिटाइ खाँदैछ। हेर्नुहोस् साथीहरू, यो के त्रिपाठी, दिनेश त्रिपाठी, यो वकिलको राजा हो भन्ने यो दलालीहरूलाई जोगाउने काला कोटे काला करतुतले बल्ल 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 कुटाइ खान थालेछ। हो, यसले कुटाइ खानुपर्ने अस्ति नै हो। अस्ति नै 23-24 गतेको जस्तो त्यो सिस्नो पानी लाउँदै कुटेका थिए नि, खेदाउँदै खेदाउँदै खोलामा, त्योभन्दा धेरै कुटाइ खानुपर्ने वकिल हो यो। साथीहरू, यसलाई दह्रो कुट्दा हुन्छ, जहाँ भेटो त्यहीँ कुट्दा हुन्छ। यसले देशको राजनीतिमा खलबलाएको छ। एउटा वकिलको नाममा काला कोट लगाए भन्दैमा कालो करतुत धन्दा गरेर बस्न पाउँदैन। यसले राम्रा सोच भएका मान्छेहरूलाई आउट गर्ने यसको कुराले आज रवि लामिछानेको वकालत गरिरहेको थियो सदनमा। बाहिर निस्किने बित्तिकै रवि लामिछानेको कुरा यस्तो गर्छस् भनेर चाहिँ दह्रो पिटाइ खाएछ। वाह, खुसी लाग्यो। यो भतुवा काला कोटे काला करतुत बोकेर नेपाली जनताको, सारा नेपाली जनताको भविष्य यही काला कोटेले, यही दिनेश त्रिपाठी भनाउँदोले गर्दाखेरि आज रवि लामिछाने जस्ता मान्छेहरूले दुःख पाएको हो नि साथीहरू। यताको जेलबाट त्यता, त्यताको जेलबाट यता, यति धेरै धरौटी राख्दाखेरि पनि तारिकमा धाउन नदिने यही कालाकोटे त्रिपाठी हो मेन मान्छे। हेर्नु, यसले अझै पनि यति बहुमतले ल्याएर बस्दाखेरि पनि रवि लामिछानेको बारेमा यस्तो नराम्रो कुरो बोल्न पाउँछ साथीहरू? बोल्न पाउँदैन। यसलाई जहाँ भेटो त्यहीँ कि भनेको मान कि भनेदेखि भनेर चाहिँ यसलाई ठुलो धम्की दिनुपर्ने भयो। यसलाई दह्रो नचुटिन्जेलसम्म अस्ति 23-24 गतेको कुटाइ यसको ढाडमा पर्नु पर्थ्यो क्या साथीहरू। अझै पनि रवि लामिछानेलाई यसो भन्ने बहुमत सरकार, जनताले जनताको मन जितेर ल्याएको बहुमत हो। तेरो भ्रष्टाचारीहरूले दुनियाँ सुकुम्बासीहरूलाई भोट बैङ्क बनाएर भोट त्यसरी लुटेका थिए, जितेका थिए, राम्रो तरिकाले ल्याएका थिएनन्। रवि लामिछानेले भनेको राम्रो सोच भएका मान्छे, रवि लामिछाने आउनै पर्छ यो देशमा, रवि लामिछानेले यो देश हाँक्नै पर्छ भन्ने मान्छेहरूले भोट दिएर बहुमत दिएर सदनमा पठाएका हौँ। यो त्रिपाठीले यस्तो बोल्न पाउँदैन। यसले यति मात्रै कुटाइ होइन, धेरै कुटाइ खानुपर्छ, अझै बढी कुटाइ खानुपर्छ। बढी बोलोस् त। पिट्नुहोस् साथीहरू, एकदम पिट्नुहोस्। यो काला कोटे, यो जति भने पनि नटेर्ने, तिनी भ्रष्टाचारीलाई जोगाउन खोज्ने यो को हो? यो देशको भविष्य डुबाउने यो को? यो चोर को हो? आज पिटाइ खाएछ, thank God भन्न चाहन्छु है, भगवान्लाई पनि एकदम thank God. यस्ता यस्ता मान्छेहरूले अब आउट गर्नै पर्छ यस्ता मान्छेलाई। यस्ता मान्छेलाई त यो देशमा टिक्न पनि नदिनु पर्ने। सदनमा न्यायको मन्दिरमा बसेका छन् यस्ता राक्षसहरू। न्याय दिने ठाउँमा सही गलत छुट्याउने खालको मान्छे चाहिन्छ। सेतोलाई सेतो, कालोलाई कालो भन्न सक्ने मान्छे चाहिन्छ। वकिल भनेको, सही वकिल भनेको त्यो हुन्छ। कुन ठुलो पद, कुन सानो पद, कुन सानो जात, कुन ठुलो जात, कालो गोरो, जात धर्म कुनै नछुट्याइकन निष्पक्ष ढङ्गले जसले एउटा भनौँ न न्याय गर्छ, त्यस्ता मान्छेलाई राखिनुपर्छ यस्ता मन्दिरमा। यस्ता मन्दिरमा यस्ता राक्षसहरूलाई राख्ने होइन। त्यस्ता त्यागी मान्छेको यति नराम्रो खबर निकाल्नेले रवि लामिछानेले प्रधानमन्त्री पनि बन्न नमिल्ने त्यस्तो काम गरेका छन् है। किनकि तिमीहरूका दलाली झोले अपराधी बाउहरूले बेचेका केटीहरू बचाएर ल्याउने हो नि त रवि लामिछाने। तँ जस्ता अपराधी शिक्षकको नाममा एउटा चेलीलाई बलात्कार गर्दाखेरि हाँका हाँकी लाइफ बचाएर ल्याएको मान्छे रवि लामिछाने हो नि त। त्यस्ता मान्छे मन्त्री भयो भने त तँ जस्ता दलालीहरू त्यो ठाउँमा टिक्दैन नि त। हो, त्यो भएर तँलाई रिस उठेको। तँ जस्तो काला कोटेको अब धन्दा सकिँदैछ, तेरो यो घमण्ड अपराध अब ओकलिँदैछ। देखिस् आज कसरी कुटाइ खाइस्, एकदम ताली चाहिँ तैँले कुटाइ खाएकोमा साला